खाना मैयालाई त किस्यो साजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार। रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्।
दुक्का चौका पछि लागे हतु गराए, लिप्नु जोत्नु पर्छ, खन्नु जोत्नु पर्छ, मेरो भन्छ।
पर्छ, खन्नु जोत्नु पर्छ। मलाई तिम्रो यही बानी मन पर्दैन के। म चाहिँ तिमीलाई डे वानदेखि मन पराउने, जतिखेर नि तिम्रो बारेमा तारिफ गर्ने, तिमी चाहिँ लास्टमा गएर फ्रेन्ड जोनमा हालिदिने हामीलाई।
के हो तरिका?
के हो तरिका? यस्तो हुन्छ? मान्छेको फिलिङ्स बुझ्नु पर्दैन।
अब कस्तो के जिस्काइरहेको छु?
सारा, तिम्रो सुश्री सम्पत्ति मुभी आइरहेको छ, मैले हेरेको थिएँ, एकदमै राम्रो लाग्यो। तिम्रो एक्टिङ पनि एकदम मन पर्यो। मलाई तिमी एकदमै राम्रो लाग्छ। So will you be my date?
No, thank you.
तर अनमोलले आएर प्रपोज राख्यो भने साराले यस भन्थ्यो होला नि।
No.
Maybe.
किन?
What do you mean maybe? You need to know that person to say yes.
Sara
Yeah?
जस्तै
What you? Gay.
ले
केटी।
अब कसरी भन्दा सेक्सी छ?
यो होइन, यबाट आउँदैन। के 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 हो?
के हो? के के हो?
को को कता?
के भो? के भो? I I me me
I, me, me,
No.
I
I, I, third.
second third third finger I finger.
I.
अनमोल केसीको दोस्रो फिल्म कुन चाहिँ हो?
के
आमामामा।
अघि त रिजेक्ट गरे होइन,
अहिले भन्ने?
अहिले भन्ने
रेखा थापाले निर्देशन गर्नुभएको पहिलो फिल्म
हिम्मत वाली।
हिम्मत अली।
जलचाको पहिलो फिल्म कुन चाहिँ हो?
के रे?
तपाईँहरूमध्ये सबभन्दा ज्ञानी को हुनुहुन्छ?
बजाइदिउँ न त अलिअलि।
नो।
सुब्रत दाई।
लेट कमर। लेट कमर सारा पनि हो।
म त
आज मात्रै।
अल्छीको हुनुहुन्छ? अल्छी, सबजना अल्छी। एकदमै प्रेममा परिरहनेको हुनुहुन्छ। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही मङ्सिर 28 गतेबाट अल नेपाल रिलिज हुने फिल्म सुश्री सम्पत्तिका सुश्री अनि दुईजना सम्पत्तिहरू हुनुहुन्छ। बिचमा हुनुहुन्छ सुश्री यानि कि सारा सिरपाइली र दुईजना सम्पत्ति छेउमा हुनुहुन्छ सलोन बस्नेत अनि विनोद न्यौपाने। तपाईँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ।
हस्, thank you so much.
Thank you.
ओ कस्तो ज्ञानी भएर बसेको सारा दुईजना मध्ये को धेरै ज्ञानी हो?
धेरै ज्ञानी? अलिकति सलोन होला।
सलोन ज्ञानी, विनोद फटा नै हो।
म अलिक फटाइ त भइयो नि सिधै होइन?
विनोद अलिक धेरै बोल्छ।
ए धेरै बोल्ने हो म त्यस,
म बोल्दिनँ, त्यही भएर मैले जिब्रो निकालेर बोल्छु।
तर धेरै बोल्ने त सलोन पनि कम त बोल्ने होइन नि त, होइन?
तर ऊभन्दा धेरै चाहिँ
मभन्दा अलिक धेरै बोल्छ ऊ।
अलि धेरै तर बोल्दैन।
आज अलिक दम छैन म बोल्न।
ए अँ, अघि भर्खरै थाहा पाएको यो कुरा मैले नि।
यो पर्खाइको पीडा हुनसक्छ।
अँ, हुनसक्छ।
अनि एकदम टाइममा आउने चाहिँ को हो नि यहाँ? I think साह्रै हुनुपर्छ
अँ, पङ्क्चुअल त सारा नै हो एकदम।
एकदम एकदम।
है।
हामी चाहिँ अलिक अगाडि आइदिन्छौँ टाइमभन्दा, ऊ चाहिँ एकदम टाइममा आउँछ।
पछाडि आउँछ।
भनेपछि धेरै पर्खिनु पर्यो होइन सलोन?
नो, आज त अब एक्सेप्सनल सन्चो नभएर।
आज
तर हिजो अस्ति चाहिँ टाइममै आउनुहुन्थ्यो।
नर्मली चाहिँ ऊ सबै हामी तिनजनामा पङ्क्चुअल चाहिँ सारा नै हो।
सारा नै हो। विनोदजी त्यहाँ पनि।
हामी चाहिँ अलिक चाँडै जाने, अघि भन्यो नि हामी अलिक चाँडै नै पुग्छौँ।
हामी अलिक चाँडै पुग्छौँ।
यसलाई पङ्क्चुअल भन्दैन नि त।
अब यो एकदम यङ स्टारहरूको फिल्म छ, डिरेक्टर अलिकति मच्योर नभए पनि उहाँ पनि यङ नै हुनुहुन्छ होइन सुब्रत दाई?
युवा नै हो, उहाँ युवक हो नि।
दारी मात्रै फुलेको दाईको होइन?
एकदम, हजुर एकदमै।
अनि युवा सोचले बनाउनु भएको छ फिल्म। यो युथ स्टारहरूको फिल्ममा काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो विनोदजीबाट?
मलाई त एकदम मजा आयो।
म प्रायः प्रायः अब अलिक गरिरहेको मुभीहरू त्यस्तै सबै युवा पुस्ताहरू युवाहरूसँग गरिरहेको छु कि, त्यो हिसाबले मलाई चाहिँ अप्ठ्यारो भएन। तीमाथि यी मेरो युवा साथी, युवती साथी
युवती,
युवती।
गर्दा एकदम रमाइलो भयो। अब सबभन्दा हाम्रो अझ डाइरेक्टर नै सबभन्दा हाम्रो चाहिँ युवा हुनुहुन्छ होइन, युवक, उहाँको हरेक पोस्टमा एक युवक भइरहेको हुन्छ होइन। म चाहिँ कुनैबाट ज्येष्ठ नागरिक
तर युवकबाट त अलिक माथि नै गइसक्नु भएको जस्तो अलिकति
होइन, उहाँले खास कलर गर्नुभएको फुल।
र वास्तवमा भन्नुपर्दा नडाटी भन्दा
होइन, तर उहाँको सोल चाहिँ युवक छ नि त,
सोच चाहिँ
मान्छे
सोल र सोच भित्रको
युवा छ।
चाहिँ ज्येष्ठ नागरिक नै हो, हामी उहाँलाई त्यसरी नै मान्छौँ होइन।
सलोनको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै रमाइलो भयो। अब सबैभन्दा त अब विनोद हामी पहिल्यैदेखि नै ह्याङआउट गरिरहने, त्यसले गर्दा कम्फोर्टेबल पनि भयो। अनि सारासँग काम गर्ने इच्छा थियो, साह्रै राम्री थिए होइन। अनि त्यस पछाडि अब
थी
अहिले छैन
अहिले छैन।
त we are friend zoned होइन।
थिए
अनि त्यसले गर्दा फेरि एकदम इन्ट्रेस्टिङ वेमा काम गरियो, रमाइलो रमाइलो। हाम्रो त्यो सेट नै जतिखेर पनि के अरे हाँसी नै रहेको हुन्थ्यौँ कि सेटमा पनि होइन। जस अब सुट गरेको हामी कति 30-35 दिन त्यस्तै कति बस्यौँ पोखरा सुटको लागि, तर त्यो डेजहरू गएको थाहा नै भएन।
30
है, साराको चाहिँ सुश्री सम्पत्ति भन्ने बित्तिकै एकदमै के दिमागमा आउँछ सुटिङको बेला?
I think फन त्यही लाफ नै आउँछ होला, किनभने सेटमा जाँदाखेरि पनि डाइरेक्टरदेखि लिएर मेरो को एक्टर्सदेखि लिएर सबैजना जोक मात्रै गर्ने खालको हुनुहुन्थ्यो।
यो जोकै जोकको फिल्म हो कि क्या हो भनेपछि?
ए totally humorous, totally comedy movie.
Totally comedy humorous film हो, अनि
तर ट्रेलर पनि आएको छ, मलाई मन पऱ्यो एकदम कमेडी, किनभने पछिल्लो समय दर्शकहरूले कमेडी जनराको फिल्मलाई नै
मन पराइराख्नु
हजुर
मन पराइरहनु भएको छ
भएको छ।
एकदमै
होइन, त्यस कारणले गर्दा फिल्म चाहिँ हिट हुने एकदम सम्भावना छ होइन।
हजुर,
Thank you.
मैले पनि त्यस्तै देख्छु सम्भावना।
तर साराको चाहिँ जनरा अलिकति फर्स्ट टाइम कमेडी जनराको भयो होला।
First time.
Comedy जनरामा काम गर्दा कतिको सजिलो कतिको गाह्रो भयो?
गाह्रो चाहिँ I think त्यही अगाडि बसेर उनीहरूको छेउमा नहाँसिकन आफ्नो एक्टिङ गर्दा चाहिँ गाह्रो भइरहेको छ। बट स्टिल उनीहरूसँग चाहिँ कम सिन भएको कारणले मलाई त्यति गाह्रो भएन। अनि
ओके, ठिक छ। फिल्म के कस्तो होला भनेर हामी मङ्सिर 28 गते हलमा नै गएर हेर्नेछौँ।
मङ्सिर 28।
हामी त एक दिन अगाडि नै हेर्नेछौँ स्पेसल सो अथवा प्रिमियर सोमा।
एकदमै।
र दर्शकहरू पनि मङ्सिर 28 गते हलमा गएर हेर्नु होला। यति राम्रो मान्छेहरूले फिल्म खेल्नु भएको छ। सलोन बस्नेतलाई तपाईँहरूले अत्यन्तै मन पराउनु भएको छ। विनोदजीको कमेडी एकदम एक्टिङ पनि राम्रो छ। साराको चाहिँ के राम्रो छ? सुन्दरता राम्रो छ
सारा आफैमा एकदमै राम्री छिन्।
र भोइस एकदमै राम्रो छ साराको।
अनि उसको काम पनि राम्रो छ, एकदम राम्रो छ।
Thank you.
त्यो अब 28 गते
मङ्सिर 28 गते
28 गते नै थाहा हुन्छ।
28
अब चाहिँ
तपाईँहरूले थाहा
गते थाहा पाइहाल्नुहुन्छ,
हामी यति बेला रमाइलो छमा छौँ, रमाइलो गर्नतर्फ लागौँ।
पाउनुहुन्छ।
यसमा केही धेरै चिटहरू छन् आज।
ओके हजुर,
तिनजनाको आज दुई तिन चरणमा चाहिँ रमाइलो गर्ने हामी एकदम के भन्छ तयारीमा छौँ। र अन्तिममा चाहिँ डिरेक्टर साहब पनि आउँदै हुनुहुन्छ क्या होइन?
आउँदै हुनुहुन्छ, अन his
त्यो
बाटोमा हुनुहुन्छ।
way.
दारीमा अलिकति कालो लाउँदै कि के भन्ने सुनेको थिएँ होइन?
I think he's late.
अलिकति सेतो,
कालो दारी चाहिँ अलि सेतो कुलाएर चाहिँ
अलिकति सेतो।
सेतो बनाउँदै हुनुहुन्छ उहाँ।
अलिकति मच्योर्ड देखिनलाई।
हामी पर्खाइमा रहन्छौँ। अन्तिममा उहाँलाई हामी एड गर्नेछौँ। सुरुमा सुरु गरौँ। यहाँ लेखिएका चिटभित्र लेखेका कुराहरू के के छन् पालै पालो टिपेर जे लेखेको छ त्यही गर्नु होला।
हजुर, हस्, ladies First,
ready? ladies first होइन, किन लेडिज फर्स्ट जहिले?
No.
सलोन फर्स्ट आज
ल
विनोद फर्स्ट भइदियो भने त थियो।
Take it.
त्यसो
पढेर एक्ट गर्नु होला।
सुब्रत दाईको एक्टिङ गर्नुहोस् ल। अब सुब्रत दाईको एक्टिङ कसरी गर्ने, अलिअलि टिप के देऊ न
जस्तो सेटमा
के गर्नु?
सेटमा। विनोद, मैले यस्तो भने कि, तर यस्तो अब कसरी यार, मलाई एक्ज्याक्टली वर्ड लाइन्स चाहिँ मिलाउन आएन कि, मलाई कस्तो आएन कि सुब्रत दाईको ठ्याक्कै गर्नु।
यत्रो दिनसँगै सुटिङमा अनि होइन
विनोदलाई पास गर नि त।
पास गर्नु पाइन्छ?
एक एकवटा पास गर्न पाइन्छ, एक एकवटा पास गर्न पाइन्छ।
I think you can do it.
म पनि कौन सा त्यो
अलिकति सुब्रत दाईले चिनअप गरेर बोल्नुहुन्छ, बोल्न चाहिँ होइन, अलि यसरी बोल्नुहुन्छ होइन। विनोद सुन न, त्यो मैले तिमीलाई त्यो भर्याङबाट यसरी झर भने कि होइन, तिमी त्यो अलि बढी हात चलाइरहेछौ कि होइन, अलिक कम गर कि, अलिक कम गर, कम गर।
कम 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 गर, कम गर। अर्जुन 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 अर्जुन, यो सुन्नु त, यता यो केटाहरू आउँदैछन् यहाँ, तिमी यसलाई फलो गर, फलो गर है।
फलो गर।
जय, तिमी गर, म गर्छु ल।
एकछिन मोनिटरमा हेर है।
ल ल, आर्टिस्ट रेडी, एक्सन।
डबल डबल डबल।
अनि त्यसपछि
त्यही
बस्ने चाहिँ हो, यो सही हो।
ओके, फिलिङ्समा आर्टिस्टको पर्फर्मेन्स देखेर
केटाहरूले गर्यो।
हजुर पुरै।
Performance देखेर।
जस्तो पर्फर्मेन्स उहाँको त्योभन्दा डेन्जर एक्सप्रेसन भइरहेको हुन्थ्यो।
यता पो घुमाइरहेको कि क्यामेरा।
पुरा पुरा हेरेर पुरा
अब साराको पालि, यो सलोनले गर्नुभयो है। ओके, पोइन्ट आइरहेछ, एक पोइन्ट यहाँ साराको पालि।
यसमा चाहिँ पोइन्ट आउँदैन।
Something.
What something?
What is that? X लाई एक सन्देश।
एक सन्देश छोड्नुहोस्।
औ
Oh my God.
What?
I think यो त सलोनलाई पढ्नु पर्ने, पास गर्न पाइन्छ।
होइन, म पास लिन्न, म पास लिन्न, म पास लिन्न, यो म पास लिन्न।
पास गर्न पाइन्छ, पास पास गर्न पाइन्छ।
I think have a good life.
Okay, यो चाहिँ एक्स थियो।
थियो।
Obviously.
Oh okay,
Yeah, obviously.
हुनै पर्यो त नि, होइन?
Yeah.
विनोदजीको पालि।
यता यता।
Oh my God.
Please.
पान बुटे ऐनामै थुनिस्योस् मैसाब, पुर्णेको जुन जस्तो मुहार, पुर्णेको जुन जस्तो मुहार, झ्याल हामीले गीत गाउनु पर्ला क्या, डुएट हान्ने, डुएट छ नि त सँग।
नेको जुन जस्तो Continue, continue, please, please.
Please please please.
झ्याल खाना मैयालाई तकिस्योस् राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिरिफ हुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिरिफ हुकुम बक्सियोस्।
Rolpa बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिरिफ हुकुम बक्सियोस्।
ल भयो
भयो भयो भयो भयो।
पुरै गीत हान्नु लाग्यो।
भयो।
सलोनको पालि। कस्तो मल्टी ट्यालेन्टेड दुवैवटा स्वर के फेरि यत्तिकै नराम्रो के।
एकदम केटीको पनि
एकजना
एक म्याड लाग्ने
म्याड
सेलिब्रिटीको नाम बताऊ।
सेलिब्रेटीको नाम बताउनुहोस्।
म्याड।
म्याड सेलिब्रिटी
म्याड सेलिब्रिटी चाहिँ मलाई सौगात दाई एकदम त्यो क्यारेक्टरमा टोटली क्रेजिली इनसाइड जानुहुन्छ क्या सौगात दाईको चाहिँ। त्यो चाहिँ मलाई एकदमै मनपर्छ। मैले सकिनँ पनि है सौगात दाईसँग त्यो चाहिँ मलाई आफूलाई पनि एडप्ट गर्नु मन छ कि, त्यही हो।
ओके, म्याड सेलिब्रेटी सौगात मल्ल।
हजुर।
सारा,
के हो?
छेउको व्यक्तिको कुनै कुरा बदमास,
कुनै एउटा बदमासी बताउनुहोस्
बदमासी
बदमासी बताउनुहोस्, कुन चाहिँ वाला?
जसको धेरै बदमासी छ त्यसकै।
I think सलोनको बर्थडेमा त्यो नागिन डान्सवाला, कसैलाई पनि डान्स गर्न नदिएर आफू मात्रै डान्स गरिरहेको
ए
त्यसलाई बदमासी भनिन्छ र?
थियो। That is बदमासी, just taking the floor for yourself.
नाच्नु राम्रो हो तर एक्लै नाच्नु चाहिँ अलिकति, त्यो पनि नागिन डान्स।
होइन, मैले यस्तो हो नि त, मैले खेलेर नाचेको भए पो बदमासी त होइन, म आफ्नो आनन्दले सुती सुती
अनि डान्स फ्लोर पुरै
होइन, ऊ क्रल
नाचिरहेको छु।
ओगटेको मात्रै हो भने
गर्दै पनि नाचिरहेको थियो कि यताबाट उता उता।
ए ओके, त्यो नागिन डान्स नागिनले नाच्नु पर्ने थियो, नागले नाचेर बदमासी।
नाग्ने
त्यही भएर बदमासी भयो क्या त्यो, त्यही भएर बदमासी भयो।
ए त्यो रहेछ कुरो।
विनोदजी तपाईँको
तिम्रो
के छ के छ?
Latest celebrity gossip
latest celebrity Crush
Latest celebrity crush.
crush.
Crush मेरो नम्रता Shrestha,
Namrata Sapkota Shrestha. ए श्रेष्ठ, ओके, कुन चाहिँ?
कुन चाहिँ? होइन, श्रेष्ठ नि
हाम्रो हिरोइन
A, there is two
दुईजना हुनुहुन्छ नि त।
हिरोइन हाम्रो नम्रता श्रेष्ठ The
heroine.
The okay,
ए दिदी भनेको त कहाँ क्रस हुन?
होइन, मतलब द भनेपछि नम्रता श्रेष्ठ
मैले भनेको
ओके, सलोनको।
Your turn.
मेरो ए फेरि मेरो पाला आइसक्यो।
ए लेटेस्ट हो, भर्खर देख्नुभयो तपाईँले मलाई।
होइन, मतलब मेरो पहिलेदेखिको त्यही, अहिले पनि स्टिल त्यही छ भन्न खोजेको।
मैले त धेरै अगाडि देखेको।
ए ओके,
ए ओके, त्यसो भए चाहिँ
अब अर्को फेर्नु पर्ला जस्तो
रिलेसनसिप status खुलाउनुहोस्।
आफ्नो relationship स्ट्याटस खुलाउनुहोस्।
सिङ्गल।
कसम होइन होला।
कसम कसम।
सारा
Something.
सलोनको क्यारिकेचर गर्नुहोस्।
क्यारिकेचर गर्नुहोस्।
Oh no, I don't know.
Show your skills.
What do you do?
I don't know.
Actually dance गरेको गर्दा पनि हुन्छ।
ओके, डान्स पनि गर्न पाएँ हुन्छ।
उठेर त नै यत्तिकै।
Okay.
When he is dancing है त। He doesn't care about anything.
म चाहिँ आँखा I mean normally कि ड्रङ्क भएको बेलामा?
Yeah, that's it.
Normally नि त्यसरी
Usually पनि he does that.
त्यो
ए ड्रङ्क।
ड्रङ्क त्यस्तो
फरक देखिँदैन उसलाई, फरक पत्ता लगाउन सकिन्न।
अब गाह्रै छ।
फरक छुट्याउ हुन्छ क्या।
भनेपछि तपाईँहरू जोइन्टली डान्स क्लब गइरहनु भन्छ?
होइन, डान्स क्लब भन्दा पनि हामी
नो, एक्चुली हामीले सुटमा नै
सुटको टाइममा चाहिँ मेरो रुमलाई चाहिँ हामीले मिनी डेजाबु नाम घोषणा गरेका थियौँ।
सुटमा चाहिँ घोषणा गरेका थियौँ हामीहरूले,
त्यहाँ चाहिँ हामी आफ्टर सुट चाहिँ टक्क हामी सबैजना के अरे अब कास्टहरू चाहिँ बसेर होइन टक्क
कोक सोक खाएर, जुस सुसहरू खाएर,
ए कोकमै त के डान्स गर्न मन लाग्ला
कोक खाँदै होइन,
मैले कोक खाँदै।
जुसहरू खाँदै।
ओके
अनि त्यहाँ
अब भोलि सुट छ फेरि, अनि त्यति गर्न पनि मिल्दैन नि त।
हुनसक्छ।
धेरै मिल्दैन
ए हो,
ओके विनोदजी,
नत्र मोबाइल हराउँछ के गर्यो भने।
मेरो पालो बर्थडे गीत के यो सुश्री सम्पत्तिको गीत गाउनुहोस्।
क्यारिकेचर गर्ने थियो।
होइन, सुश्री सम्पत्तिको गीत गाउनुहोस्।
सुश्री सम्पत्तिको गीत अघि गाए त तिम्रो
ए ओके भइसक्यो सर।
होइन, there is झुम्की।
यसको दुक्का चौका पछि लागे हतु गराए, लिप्नु जोत्नु पर्छ, खन्नु जोत्नु पर्छ, मेरो
पर्छ, खन्नु जोत्नु पर्छ, मैले कामै हराए न त कान्छ तिराउँछु म झुम्की हराए।
त्यसै हराए, तिराउन त कान्छ तिराउँछु म झुम्की हराए, तिराउन त कान्छ तिराउँछु झुम्की।
यता लास्ट चरणको लास्ट वाला हो चिट।
यो
Okay, what is this? छेउको व्यक्तिलाई थर्काउनुहोस् रे।
थर्काउनु।
थर्काउनु।
कसलाई? अब तिमीलाई त होला छेउमा।
साथी बनाउनु तिमी नै हो।
त्यस्तो थर्काउनै सकिएन कि, यस्तो राम्रो मान्छेले कसरी थर्काउने? मलाई तिम्रो यही बानी मन पर्दैन कि। म चाहिँ तिमीलाई डे वानदेखि मन पराउने, जतिखेर नि तिम्रो बारेमा तारिफ गर्ने, तिमी चाहिँ लास्टमा गएर फ्रेन्ड जोनमा हालिदिने हामीलाई।
के हो तरिका?
के हो तरिका? यस्तो हुन्छ? मान्छेको फिलिङ्स बुझ्नु पर्दैन?
सरले आफ्नो मनको कुरा भनिरहेको छ है।
भडास पोख्दिएँ मैले।
साराको लास्ट सिङ्गल छ।
सारालाई जिस्काउनुहोस्। How can I do that?
okay यता pass, यता विनोदलाई
Pass.
कति पास अघि पनि पास गर्नु
अब अर्को छैन नि त।
अनि म आफूलाई कसरी जिस्काउने?
लास्ट हो, अघि नै भनेको थियो।
ल
जिस्के माने
मानिस जिस्केछ कि।
दिइहाल्यो। अब कस्तो के जिस्काइरहेको छु, लजायो भने जिस्क्यो भइसक्यो।
भयो।
Okay, this one is for Sara. अब
सारा
Okay, why is it so long?
ल, अनमोल केसी बनेर सारालाई
केसी बनेर
प्रेम
प्रेम
सारालाई प्रेम
प्रस्ताव राख्नुहोस्।
प्रस्ताव राख्नुहोस्।
खालि साह्रै साह्रो रहेछ
त्यो त मैले गर्न सक्दैन।
सारै सारा।
ओके अब सारा भइहाल्यो। अनमोल चाहिँ को बन्ने भन्ने कुरा भयो। अब फेरि गर्दा नि तिमी सिङ्गल छौ होइन, तर अनमोलको स्टाइलमा।
अब अनमोलको स्टाइलमा कसरी गर्ने त?
सुन सारा, म तिमीलाई मन पराउँछु।
What? Is he a rapper?
Okay तर सारा आफ्नो कार्यक्रम बस्नुपर्छ, यसमा चाहिँ कम्प्लिट हुनुपर्छ।
No. Hi.
अनमोलले सारा के भन्छ होला त? म एकछिन अनमोललाई एकछिन सम्झिन्छु ल।
तिम्रो सुश्री सम्पत्ति आइरहेको छ।
सारा, तिम्रो सुश्री सम्पत्ति मुभी आइरहेको छ, मैले हेरेको थिएँ, एकदमै राम्रो लाग्यो, तिम्रो एक्टिङ पनि एकदम मन पर्यो, मलाई तिमी एकदमै राम्रो लाग्छ, so will you be my date?
No, thank you.
Okay, that was Anmol who was rejected.
अनमोललाई no thank you. Okay ठिकै छ, सक्यो। फर्स्ट पहिलो चरणको हाम्रो यो रमाइलो गेम सकेको छ। अब हामी दोस्रो चरणतर्फ जाँदैछौँ। दोस्रो
Why are you laughing?
कतिवटा चरण छ
एकदम आज तिन चारवटा चरणहरू छन्।
Okay.
Anmol, how was that है? एकछिन भन ल।
तर अनमोलले आएर प्रपोज राख्यो भने साराले यस भन्थ्यो होला नि,
No.
Maybe.
किन?
What do you mean maybe? You need to know that person to say yes.
Okay.
ठिक छ। अब चाहिँ हामी साइन ल्याङ्ग्वेज नो साउन्ड, यहाँ लेखेको कुराहरू तपाईँले साइन ल्याङ्ग्वेजबाट एकजनाले दुईजनालाई बुझाउनु पर्ने हुन्छ।
ओके, Vinod Sai
ओके फर्स्टमा विनोद,
We can't see.
is expert.
हेरिसक्यो?
दुईजनाले बुझ्नु होला।
हामीले देख्यो?
ओ यता मलाई पास गर्ने,
देख्यो।
देखेन।
मैले त देख्दै देखेँ कपाल, लामो कपाल
कपाल लामो।
तर देखिसकेको थियो, यो चिटिङ भयो।
हो, मैले देखेको थिएन तर।
होइन, तर उसले लामो भनेको बुझिसक्यो।
ओके ठिक छ। यो कसको छ भने सारा।
It's so easy.
Cheating गर्न पाएन, उताबाट हेरिरहेछ।
हुकुम हुकुम बक्सियस।
हुकुम बक्सियोस्।
चिटिङ भइरहेछ कि क्या हो? यता छ यता।
तिमी,
म।
हामी, सुश्री सम्पत्ति।
ए।
एकदमै नदेखाउनु होला विनोदजी।
पहिले यस्तो स्माइल आयो त।
के?
सारा।
ए?
जस्तै
What are you? Gay.
ले
केटी।
केटी
केटी। Ladies.
Ladies.
के, what are you doing? What are you? नक्कली।
संसार, संसारको केटी सारा,
सारा।
सारा सिरपाइली सारा।
के गरे के त्यो? नक्कली।
के गरे सारा?
एकदम एकदम उस एकदम जे हो त्यही गरेर।
ए, ब्युटिफुल, प्रिटी, प्रिटी,
संसार सारा, संसार
अझै अझै
राम्री, राम्री।
सारा, सेक्सी सारा।
अझै त्यस्तोलाई के भन्छ?
ओ, सेक्सी।
अब कसरी भन्दा सेक्सी
Oh God.
Okay, तर एकदम सेक्सी पर्ने आइरहेको थियो नि होइन?
Oh.
ओके सारा,
छानी छानी दिने रहेछ।
It's easy.
मऱ्यो म त।
ओके, तिमी सारा, म
म सारा, म
तिम्रो मुभी,
तिम्रो, तिम्रो, म मेरो
तिम्रो म
इङ्ग्लिसमा त्यसलाई।
मेरो my
Oh, English.
my
mine love, I love you.
love, I love you.
A
Okay सलोन।
अनि यस्तो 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 भनौँ न, गरे गरे गर्छ नि। म मेरो माई लभ।
मेरो पाला आयो।
पेट दुखेको, डायरिया, पिसाब, सुसु, सु आयो, सु लाग्यो, दह्रो च्याप्यो,
पेट दुख्यो। टोइलेट। सुहायो। सुसु आयो। त्यही हो। ए।
सु च्याप्यो, सुले च्याप्यो।
ओके ओके ओके, अब कसको? विनोदको।
अझ छाडी छाडी हेर नि त।
अँ भने
होइन, यो त मान्छे अनुसारको
दारू चुज गर्न पाउनु हुँदैन नि।
What is it? गनायो।
गनायो, के गनायो?
के हो
खतरा, एकदम एकदम राम्रो गरिरहनु भएको छ नि विनोदजीले। ओके
ल
बुझेन मैले यो लास्टको वर्ड।
भन्ने त हुन्छ नि।
ए।
बुझ्यो?
कहाँ म बुझाइन्छु नत्र।
विनोद, म Vinod,
सलोन, Vinod comedy joker, comedian, comedy छ।
Vinod comedian,
विनोद हँसाउँछ, विनोदले हँसाउँछ।
हँसाउँछ,
विनोद जोकडे छ।
कलाकार, कलाकार,
तर गरिराख्नु भयो साराले।
विनोद ठुलो हाँस्छ। विनोदले,
कमेडी हाँस्छ।
विनोद धेरै हाँस्छ।
विनोद, अब फेरि फेरि ट्राई छ नि केही। विनोद, विनोद, विनोद मिल्यो?
अगाडिको मिल्यो
विनोद दुईटा शब्द, दुईटा वर्ड।
दुईटो हो।
Vinod second word
रमाइलो मान्छे,
ओके, यसलाई इङ्ग्लिसमा
funny Vinod,
fun lover,
fun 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 अनि
funny, fun,
fun lover, fun, funny,
fun Vinod fun
fun funny.
fun पनि घुमाइसक्यो।
fun
Vinod
Fun, fun,
Vinod fun
funny,
funny,
word नै छ क्या त्यो।
funniest,
There is, it's a word.
fun,
fanta fun
fantastic, funny, funnier,
Pass यिनीहरूले सकेन।
विनोद फन्टुस।
Funtus.
fun टुस
फन्टुस,
टुस रहेछ।
फन्टुस।
ओके सलोन,
मेरो पालो।
डिफिकल्ट. मेरो ब्रेकअप भयो।
ब्रेकअप भयो।
कति सजिलो सजिलो गरेको अलरेडी हो क्या। ओके विनोदजी,
कसरी भन्ने
यहाँ के भयो?
यहाँ किन आएको?
यहाँ किन आएको? यहाँ टाइम,
यहाँ टाइम, समय, यो समय।
यो समय।
यो होइन होइन, यो समयमा अल्झिरहेको छ।
ल ल यहाँ
Space.
यहाँ यो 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 ठाउँ
यहाँ यहाँ
यो यो
यो होइन, यबाट आउँदैन। के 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 हो?
के हो? के के हो?
को को कता?
के भयो? के भयो?
कसरी? के के
के के के सोचे?
सोचेको?
के अरे? के अरे?
के गरे?
के गरे?
के गरे?
के गरे? के भने?
कतिवटा वर्ड छ? कतिवटा वर्ड छ?
के गरे? के गरे? के भयो? के भयो?
यहाँ के?
यहाँ के भयो?
ए भयो, कसरी बता उठाले इन लोगों को मलाई
Do it again. Last try, last try.
ल
पानी के पास गरिदिने?
लास्ट एकचोटि।
लास्ट ट्राई गर्ने फेरि।
Last के?
लास्ट, ल last.
Please do something else के त्यही नगर न।
Come on.
अलिकति के यो बाहेक केही गर न। यहाँ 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 यहाँको
यहाँ यही यही यो यता ए त्यसको अर्को वर्ड भने क्या उसले?
यहीँको
तर एकदम राम्रोसँग बुझाइरहनु भएको छ है उहाँले।
यहाँ को यहाँ
यहाँको अर्को वर्ड के मिलिरहेछ?
के मिलिरहेछ? के मिलिरहेछ?
के
फर्स्ट वर्ड के हो? के गरे?
के हो माया हो? के भयो?
के भयो?
के बोलाउन नि? के भयो? के भयो?
खोइ भनिदिनुहोस् तपाईँ
Pass, pass, pass.
Pass.
अब के होला? कसरी बुझाउनु?
तर सही थियो नि, अब के होला भन्ने होइन। ओके, सहाराको पालि लास्ट।
God, that was just so funny.
तिनवटा word.
English है त, English त भन्नु मिल्दैन।
I I me me
I, me, me, I,
No.
I
third.
second third third finger I finger
I I
I
I have love. No, I broke.
I broke I
I
don't know love.
I don't love you.
No, you
I
Third word चाहिँ
want.
One one.
Finger हेरेर।
I
I
के दिमागै नचल्यो त हाम्रो भने। I love not love not
love, love. I love, love, love.
not love I
Hate.
someone.
न अघि नै उसले आन्सरमा पनि भनेको थियो एउटा सेन्टेन्स।
कस्तो नबुझा तिमीहरूले?
I'm single.
हो ए
लभ छैन, सिङ्गल भन।
ए ओके, मेरो अझै छ।
लास्ट सकियो अब।
ए
अप्ठ्यारो आयो।
खै के कता कहाँ
के को कता कहाँ कहिले कसरी?
कसरी
इङ्ग्लिस नेपाली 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 कहाँ के कहाँ
नेपाली कहाँ को
कता
के कसरी कहाँ को किन
किन किन
टाइममा नआएको
किन समयमा आइनस्? किन समय किन ढिला आएको?
समयमा नआएको।
ओके सकियो। अब हामी तेस्रो चरण एकदम कतिको सजिलो, सारालाई कतिको सजिलो भयो,
यसको पोइन्टहरू
It was hard है।
It was difficult to understand his.
उसको साह्रै गाह्रो पऱ्यो त्यो यो।
अनि हो नि त, कसरी
तर एकदमै राम्रोसँग बुझाएको चाहिँ विनोदजी है।
अँ राम्रो छ।
बुझ्दै नबुझेको त्यो।
अब चाहिँ घन्टी बजाउने बेला आएको छ, यानि कि यहाँ केही सामान्य प्रश्नहरू छन्, यी प्रश्नको जवाब तपाईँहरूले घन्टी बजाएर दिनुहोला र तपाईँहरूको आज सामान्य ज्ञानको चेक जाँच पनि हुनेछ, को कति पोख्त छ भनेर।
ओके
रेडी हुनुहुन्छ तपाईँहरू? घन्टी समाउनुहोस्,
रेडी रेडी।
ओके
यसलाई यता हालौँ र कसले कति पोइन्ट पाउँछ भनेर।
तिमी अगाडिदेखि बजाइराख्ला
यसरी।
चिटिङ भयो कि क्या? Ready ready ready.
Okay ready.
पहिलो प्रश्न छ, यो पहिलो नै छ। नेपालको पहिलो महिला निर्देशक को हुनुहुन्छ?
कि श्रेष्ठ,
सुचित्रा श्रेष्ठ, सुचित्रा
सुचित्रा
सुचित्रा श्रेष्ठ।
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 उहाँ फर्स्ट, एक नम्बर। झरना थापाको पहिलो फिल्म कुन चाहिँ हो?
धर्मसङ्कट, धर्मसङ्कट आयो।
सारा बजिरहेछ नि घन्टी। महजोडीको हालको फिल्म कुन चाहिँ हो?
दाल भात तरकारी।
दाल भात तरकारी।
दाल तरकारी।
विनोदजी 2 नम्बर। करिश्मा मानन्दरले निर्माण गर्नुभएको पछिल्लो फिल्म
फागु फागु।
भागो भागो भागो
मैले भनेको
मैले
भागो भागो भागो
थिएँ,
भने मैले भने
भागो भागो।
मैले भनेको थिएँ, मैले
मैले भने मैले भने मैले भने
सलोन। 2 2 1। सारा। विपना थापाको श्रीमानको नाम के हो?
आशिष थापा।
म
यो चाहिँ थाहा छैन।
त्यो सँगै थियो, तिनैजना सँगै थियो।
मैले भनेको छु, मैले भनेको छु।
ल यो सारालाई।
अँ सँग मलाई दियो अब त्यो।
सारालाई हो, एक नम्बरलाई खाता खोले साराले।
ओके ओके ल ओके ओके।
ल ल अघिदेखि
रेखा थापाले निर्देशन गर्नुभएको पहिलो फिल्म
हिम्मतवाली।
हिम्मत
नो सी फर्स्ट। 2 नम्बर।
अघि हामीले अलि बढी बढी भावुक भयो, भएको भए भावुक भयो, भावुक भयो।
भावना बहकियो हामी।
एकदम कम्पिटिसन छ, तिनजनाको बराबरी नम्बर ल्याउनु भएको छ।
ओ
जलचाको पहिलो फिल्म कुन चाहिँ हो?
के रे?
अवतार अवतार।
अवतार 3 नम्बर। राजेश हमालको पहिलो फिल्म कुन चाहिँ हो?
युगेन्द्रसम्म।
सलोन। I forgot.
बराबरी 2 नम्बर, 3 number. नेपालको पहिलो रङ्गिन फिल्म कुन चाहिँ हो?
कुमारी।
कुमारी
सारा।
नबजाइकन भन्नु कुमारी।
सलोन बस्नेतको पहिलो फिल्म कुन चाहिँ हो?
नेपाली बाबु हो तर।
यो त मैले भनेको थिएँ,
आज याद हो, होइन कसले भनेको थियो? होइन सलोनले भनेको थियो, मैले याद।
सलोनले भनेको थियो।
यो त नबजाएर भन्दा नि हुने त।
ओके ओके ओके। साराको पहिलो फिल्म कुन चाहिँ हो?
रुद्र। मैले भने।
सुश्री सम्पत्तिका निर्देशक सुब्रत आचार्यको पहिलो फिल्म कुन चाहिँ हो?
अब यतिकै हल्लाएर बस्नु।
ओम जय
त्यही
अनमोल केसीको दोस्रो फिल्म कुन चाहिँ हो?
के अरे? आमामामा।
अघि त रिजेक्ट गरे होइन,
अहिले भन्ने।
अहिले भन्ने।
पल शाहको डेब्यू फिल्म कुन चाहिँ हो?
9 नम्बर ल 4।
9 नम्बर 4
अलिक ढिला भयो।
उसले 4 भनेको थिएन भन्यो।
भने नि
भनेको ड्रिम्स।
साम्राज्ञीको पहिलो फिल्म कुन चाहिँ हो?
ड्रिम्स।
फर्स्ट।
आमामा
जेरी भने होइन, जेरी भन्यो उसले।
ड्रिम्स भन्यो।
ड्रिम्स भनेको।
जेरी होइन पुरी।
पूजा शर्माको पपुलर फिल्म कुन चाहिँ हो?
प्रेम गीत।
प्रेम गीत।
आमामा।
कौन?
श्रीकृष्ण श्रेष्ठको अन्तिम फिल्म कुन चाहिँ हो?
कोहिनुर।
कोहिनुर।
I'm winning.
केकी अधिकारीले निर्माण गर्नुभएको पछिल्लो film
Kolpur Express.
Kolpur Express को हो यो?
It's me.
सारा हो।
Tara.
ए भगवान्,
काउन्ट गरौँ कति कति भयो, काउन्ट गरौँ, एउटा छ लास्टमा।
1, 2, 3, 4, 5, 6,
1 2 3 4
यो वास्तवमा झ्याली भयो क्या।
7.
5 7।
सुरुमा घन्टी बजाएर भन्नुपर्ने हुन्थ्यो नि त।
कति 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 कति?
7.
7 बराबरी।
1 2 3 4 5 6 7।
चारवटा।
You are out of league.
सुरुमा खाता खोलेको मान्छे अब के हुन सक्छ भनेदेखि
अनि सुरुमा भनेर घन्टी बजाएपछि हुन्छ नि।
तर होइन, किनभने अर्को पनि क्वेसनको लागि भनेर
तर यस्तो यस्तो हुनु पऱ्यो, घन्टी बजाए जसले पहिला बस गर्यो त्यसले भन्ने, अनि त्यसपछि भन्नु भन्नु।
होइन, यस्तो हुनसक्छ उनीहरू दुईजनाले जितेन भने अनि फेरि तपाईँ अर्को क्वेसन आउँछ, किनभने उनीहरूको बराबरी भइरहेछ नि त, अनि तपाईँले जित्ने चान्सेस बढी हुन्छ।
ल
रेडी?
जित्ने चान्स।
मलाई जित्नु छैन।
प्रदीप खड्काको फर्स्ट फिल्म कुन थियो?
Escape. My
Sara first. Oh my god, साराले पछि खाता खोलेर जित्नुभयो।
हामी बढी बढी भावनामा बगेको हो कि हामी।
Yeah!
महिलालाई बेसी प्राथमिकता दिँदा यस्तो हुन्छ।
तर त्यस्तो होइन,
त्यस्तो होइन है, प्लिज।
यस्तो भयो।
साराले पनि भनेर जित्नु भएको, यसको लागि कङ्ग्रेचुलेसन सारा। हाम्रो चाहिँ फेरि नियम के छ भने जसले जित्नुहुन्छ तल पिज्जा खुवाउनु पर्ने,
एउटा त हामीलाई दान दिएको हो नि फेरि।
जित्नेले ए कङ्ग्रेचुलेसन्स सारा,
के रे?
जित्नेले चाहिँ पिज्जा खुवाउनु पर्ने हाम्रो।
ए हो,
ए हो त, राम्रो चिज भएछ नि।
कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स है।
ओके रेडी? पिज्जाको लागि गिफ्ट पिज्जा हामीलाई खुवाउनु भयो नि त, हामीले टाइम दिन्छौँ।
अनि मलाई गिफ्ट, अनि मैले गिफ्ट पाउनु पर्यो नि त अनि।
अनि हाम्रो यस्तो अमूल्य समय
होइन, गिफ्ट भन्दा पनि जसले जित्नुहुन्छ उहाँले चाहिँ हामीलाई केही खुवाउनुपर्छ, रुच छ।
ए त्यस्तो रुल्स
र अब चाहिँ पालो भएको छ हाम्रो निर्देशक साहबलाई स्वागत गर्ने।
धन्न म हारेछु।
सम्भवतः आउनुभयो होला, आउनुभयो?
आउनुभयो होला, आउनुभयो होला,
सुब्रत दाई कता हुनुहुन्छ तपाईँ?
आइसक्यो।
ऊ आउनुभयो।
ल डाइरेक्टर त्यही छ त, स्वागत छ दाई,
ओ दाइ नमस्ते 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 नमस्ते।
हेलो नमस्ते।
स्वागत छ, स्वागत छ।
यस्तो यस्तो के सबैले सुश्री सम्पत्तिहरूलाई
मेरो चाहिँ कहाँ सम्बन्ध है?
छैन यार, त्यो मान्छे ठाउँ पनि हुनु पऱ्यो, तेरो जस्तै रहेछ कि
नाकमा समाउनु, नाकमा समाउनु न।
दारी
ओके दाईलाई अब हामी यति धेरै बोलिसक्यौँ, एकछिन रेस्ट गरौँ, दाईलाई बोल्न दिउँ होइन।
प्लिज।
अब तपाईँको अधकट्टीपछि दोस्रो फिल्म सुश्री सम्पत्ति निर्देशन गर्नुभएको छ।
ओके ओके प्लिज
यो एकदम के भन्छ केटाकेटीसँग भनौँ होइन, बच्चा बच्चीसँग अथवा एज अ युथ एक्टरहरूसँग काम गर्दा कतिको सहज भयो?
बच्चा बच्चीहरूसँग एकदम रमाइलो भयो यिनीहरूसँग काम गर्नु पर्दा। वास्तवमा म त भाग्यमानी ठान्छु आफूलाई, एउटा यस्ता इनर्जेटिक कलाकारहरू होइन, यस्ता राम्रो राम्रो कलाकारहरू, रमाइला कलाकारहरू, अरूभन्दा नि भाइ भतिजा जस्ता छोरा जस्ता कलाकारहरूसँग यिनीहरूसँग काम गर्नु पाउँदा साह्रै मजा आयो।
अनि जस्तो अब जस्तो एउटा फिल्म मेकर र डिरेक्टरको लागि चाहिँ एउटा के लोभ हुन्छ अरे भने म एकदम स्टार कलाकारहरूसँग काम गरौँ, मेरो फिल्मले चाहिँ इनिसियल हानोस् भन्ने लोभ हुन्छ अरे, तपाईँलाई त्यो लोभ लाग्यो कि लागेन?
मेरा कलाकार मेरो लागि स्टार हुन् होइन, किनभने जब मेरो फिल्ममा मसँग काम गरिरहेको छ, मेरो फिल्मको लागि उनीहरू स्टार हुन् क्या। किनभने स्टार भनेको यतिकै हुँदैन, उनीहरू स्टार नै हुन् नि। अहिले नाम आइरहेछ, सबैतिर भइरहेछ, स्टार हो। स्टार भनेको तारा हो होइन। अब यो यिनीहरू चम्किरहेका छन् भने स्टारै हुन् यिनीहरू।
ओके, अब साराको I think fourth fifth film, third film, कति धेरै फिल्म खेले जस्तो लाग्ने रहेछ कि डबिङ
fourth.
लाग्ने बुढी भइसक्यो।
पनि गरेर होला
ए अँ
त्यो होला। जस्तो लिड एक्ट्रेसको रूपमा हुनुहुन्छ सारा होइन, अब विशेष गरी उसको एक्टिङलाई एकदम मन पराउँछन्, विशेष गरी म चाहिँ डबिङको फ्यान हो उसको होइन।
हजुर,
साराको अपकमिङ फ्युचर कस्तो देख्नुहुन्छ तपाईँ?
एकदम राम्रो छ, राम्रो छ। सारा सारा संसार जित्छिन् यिनले। यिनको त्यो अभिनयको सार भन्न सकिँदैन, सारा सारा जोडौँ न, कहाँ कहाँ जोडौँ भन्ने भएर। वास्तवमा साराको भविष्य एकदम राम्रो छ। अभिनय करियरलाई उनले निरन्तरता दिइरहेको खण्डमा उनको भविष्यमा मैले धेरै राम्रो स्थानमा पुग्छिन् उनी। उनको भोइस राम्रो छ, स्माइल राम्रो छ, फेस इनोसेन्ट छ, त्यो कारणले गर्दा उनलाई गाह्रो परिरहेको छ। मैले तारिफ धेरै भयो।
ओके, सारा निरन्तरता दिएको अवस्थामा चाहिँ राम्रो हुन्छ अरे, सोच के छ निरन्तरता दिने?
हो कि अब खै राम्रो प्रोजेक्ट्सहरू आयो भने, राम्रो काम गर्न पायो भने निरन्तरता दिन्छु।
ओके, कतिको दुःख दियो एक्टरहरूले सेटमा?
साह्रै दुःख दिने, साह्रै दुःख दिने,
जस्तै एकदमै तपाईँलाई दुःख फिल भएको चाहिँ
मैले त दिएन, दुईजना।
साह्रै दुःख दिने, सत्य दुःख दिने भनौँ।
भनौँ भनौँ।
भन्दा हुन्छ, कति दुःख दिनु।
अनि वास्तवमा केही दुःख भएन यिनीहरूसँग। कस्तो भने एक किसिमको हामी जिस्केर रमाइलो गरेर काम गऱ्यौँ। दुःखको खासै त्यस्तो फिलै भएन। त्यस्तो 30-35 दिनको जुन सेड्युल थियो हाम्रो, त्यो यति छिटो सकिएको थाहा फिल भयो हामीलाई। बिचमा हामीले रेस्ट पनि एक दिन बिदा भनेर छुट्टी पनि राख्यौँ। त्यो एकदम त्यो रमाइलो रमाइलो माहौलमा सकियो। दुःख भनेको हाम्रै त्यो एउटा एकचोटि एउटा के अरे त्यो अब डिजिटल एउटाको डिजिटल प्रविधिको एउटा नराम्रो कुरा के भने बिग्रिने कि उहरू फाइलहरू बिग्रिने, एउटा फाइल क्रप भइदिएको थियो। त्यो बेलामा बिचमा एकचोटि सलनको पार्ट रिसुट गर्नु परेको थियो, त्यो चाहिँ एउटा दुःख भयो। वास्तवमा ओभरअल सेटलाई हामीलाई दुःख भएको त्यति मात्रै हो, तर रिसुट गर्दा अझै राम्रो आएको थियो। दुःख त खासै त्यस्तो फिल भएन दुःख चाहिँ, किनभने यिनीहरू आफै कतिपय अवस्थामा त हिँडेरै आफै ट्याक्सी चढेर आफै के गरेर यताउति गरेर सेटमा पनि पुगिदिन्थे, सेटमा पनि आइदिन्थे। त्यहाँबाट एकछिन ल कहाँ गयो म आइहाल्छु, एकछिनमा आइपुग्थेँ। कता यो खालको एउटा माहौल कि एउटा यिनीहरूले मलाई एक प्रकारले डिरेक्टरको जुन हुन्छ नि, डिरेक्टर यो म डिरेक्टरसँग डराउनुपर्छ, म डिरेक्टरलाई म एकदमै म ऊ हुन्छ भन्ने खालको फिल यिनीहरूलाई मैले गर्न दिइनँ। र उनीहरूले पनि यिनीहरूलाई मैले त्यस्तो फिल गर्न दिइनँ। उनीहरूले पनि मलाई एकदम दाइ हो मेरो, हाम्रो दाइ हो, हाम्रो उसले त अङ्कल भन्छ होइन, अरूले दाइ भन्छन्। दाइले चाहिँ राम्रोसँग काम गराउनुहुन्छ, हामीले राम्रोसँग गरिदिनुपर्छ, दाइको लागि काम गर्नुपर्छ हामीले हरदम यिनीहरू क्यारेक्टरमै भइरहेको थियो कि जुन बेला पनि। सारा त्यो किसिमको साइलेन्ट क्यारेक्टर, ऊ एकदम दुईजना चटपटी एकदमै हुन्छ नि बदमास क्यारेक्टर, दुईजना बदमासै हुन्थे, ऊ अलिक बदमास, ऊ कम होइन, अलिक ह्यान्डसम बदमास, अलिक चुकचुके बदमास, दुईवटा बदमासहरूको बिचमा साह्रो रमाइलो भएको थियो।
ओके, अब जस्तो लगभग तपाईँले 2 दशकको पत्रकारिता अनुभवपछि फिल्म डिरेक्सनमा आउनुभयो, अब यो डिरेक्सनतिरै मात्रै लाग्नुहुन्छ कि पत्रकारितालाई पनि सँगसँगै लानुहुन्छ कि?
अहिले मैले केही समय पत्रकारिताबाट विश्राम लिएको छु भन्दा हुन्छ। म सायद पत्रकारिता मेरो एउटा पढेको पनि त्यही हो, गरेको पनि त्यही हो, त्यसले मलाई चिनाएको पनि हो। र 2 दशकमा चाहिँ मैले धेरै अनुभवहरू बटुलेँ, धेरै कुराहरू थाहा भयो, फिल्म क्षेत्रकै पत्रकारिता गरेँ। अनि त्यो कारणले त्यो अनुभवले चाहिँ मलाई अगाडि बढाउँछ जस्तो लागिरहेको छ। र म केही समय चाहिँ यही काम गरेर हेरौँ, म्युजिक भिडियोजहरू पनि गरिरहेको छु, फिल्महरू गरिरहेको छु, यसले मलाई राम्रै गर्छ जस्तो लागिरहेको छ।
ओके, अलिकति रमाइलो कुरा गरौँ। यो दारी र कपालको कम्बिनेसन चाहिँ यो सेतो र कालो बनाउनु भएको हो कि नेचुरल हो यो तपाईँको?
दारी पाल्न सिकेको मैले, दारी पाल्न सिकेको चाहिँ मैले मेरो सुश्री सम्पत्तिको सेटको सुटिङ सकेर आइसकेपछि यसो जहिले विनोद र प्रमोद अग्रहरीको अनुहार हेर्ने होइन, यिनीहरूलाई गाह्रो हुँदैन, म सोध्थेँ पनि यिनीहरूलाई, तिमीहरू चिलाउँदैन, यस्तो अप्ठ्यारो हुँदैन, यहाँ गाह्रो गाह्रो हुँदैन? दाइ हुँदैन। त्यसो ठिक छ। बिस्तारै बिस्तारै फिल आउँदै गयो आउँदै गयो। अनि आउँदै गएपछि यसो सोचेँ, अल्छी लाग्न थाल्यो कि पछि, ए दारी त रेजर सधैँ लाउने, सधैँ उ गर्ने, साथेर पाल्दै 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 गएको, यसो हेरेको गेटअप राम्रो राम्रो लाग्यो, गएर बनाउनु थालेको राम्रो देख्यो ल ठिक छ भनेर मैले यो होइन मैले यो सिल्भर खालको कलर हुन्छ नि, त्यो हुन्छ नि त्यो के भन्छ चाँदी कलर के, त्यो रङ पाउँदो रहेछ, त्यो लगाएको।
तपाईँले कलर चाहिँ कुन लाउनु भएको, सेतो कि कालो? ओके, फुलेको चाहिँ होइन,
खास फुलेको होइन,
फुल्ने
फुलाउनु भएको।
फुलेको होइन।
त्यो एसियन पेन्ट्सको सोरुमबाट,
फुल्ने भयो त जुङ्गा पनि फुलिहाल्छ नि।
उमेर पनि त भएको छैन नि, होइन?
सुन्नु न यस्तो त्यो पेन्ट्सको सोरुमबाट, बर्जर कि एसियन पेन्ट्सको सोरुमबाट लिएर गएको थियो।
Tractor emulsion, tractor emulsion.
Okay, अब हामी रमाइलो छको यो सिरिजको अन्तिम अन्तिममा आएको छौँ। घन्टी फेरि समात्नु होला, तपाईँले पनि समात्नु होला, तपाईँको लागि पनि।
Why?
यहाँनिर चाहिँ मैले केही के भन्छ व्यक्तिहरूलाई जुन को कस्तो छ भनेर मैले यहाँ लिएको छु, त त्यो चाहिँ आफूसँग मिल्नेले मात्रै घन्टी बजाउनु होला।
घन्टी किन
ए
मतलब मैले यहाँ केही वर्ड भन्छु, त्यो वर्ड चाहिँ आफूसँग मिल्नेले मात्रै घन्टी बजाउनु होला।
ए ल
एकजनासँग मात्रै मिल्न पनि सक्छ, दुईजनासँग नै मिल्न पनि सक्छ, अथवा सबैजनासँग नै मिल्न पनि सक्छ। रेडी?
Ready.
तपाईँहरूमध्ये सबभन्दा ज्ञानी को हुनुहुन्छ?
बजाइदिउँ न त अहिले।
Subrat दाई,
ओके, सुब्रत दाई र सारा ज्ञानी। Neat and clean.
Sara.
दुईजना फोहोरी हो, दुईजना फोहोरी। बजाउने आफूलाई लाग्यो भने मात्रै बजाउने हो।
ए ल ए ल ल ल
आफूलाई लाग्यो भने।
निट एन्ड क्लिन हुनुहुन्न।
छैन।
यस्तो दारी पालेको क्लिन हुन्छ,
अनि यस्तोलाई कसले निट एन्ड क्लिन भन्छ?
त्यही त।
झुसे दारी पालेको छ,
अनि एकदमै ढिला सुस्ती,
ढिला सुस्ती, ढिलासम्म सुत्नेमा चाहिँ पर्छु म।
ढिला गर्ने मान्छे। अर्को छ एकदम झगडालु स्वभावको को हुनुहुन्छ? हो, झगडा गर्न मन लाग्छ
अलिअलि अलिअलि
त्यस्तै पर्दाखेरि त्यस्तै यस्तै
अलिअलि।
खै गरे थाहा छैन, एक दुईचोटि कुट्न जाने कुराहरूमा पर्छ के भन्छ।
होइन, म युजुअली गर्दिनँ त्यस्तै। Right to fight, right to fight हो, राइट टु फाइट चाहिँ गर्ने हो।
अनि एकदमै फन्टुसको हुनुहुन्छ।
मै त होला, अघि नै आइसकेको थियो विनोद फन्टुस।
अघि नै आइसक्यो।
We don't want this.
एकदमै रुन्चेको हुनुहुन्छ।
म पनि छु,
रुन चाहिँ छैन।
रुन चाहिँ छैन म त,
म छु।
रुन्चे किन? के कुरा चित्त दुख्छ?
मैले रोगो दिएको छैन।
त्यही कुरा होइन, अब त्यो कहाँ कोठाभित्र रुने बाटोमा।
अलिकति उसमा गएर रुने कि अलिकति यस्तो भइसकेपछि रुने कि।
ए अँ ए ए हुनसक्छ।
ए ओके, हुनसक्छ।
हेलो, कसको फोन आयो त्यहाँ?
एकदमै हेल्पफुलको हुनुहुन्छ। हेल्पफुल, हेल्पफुल,
भनिहाल्नु।
सबैजना।
सबैजना हेल्पफुल।
ओम जय।
एकदमै दयालुको हुनुहुन्छ। सबैजना दिलदारको हुनुहुन्छ। सबैजना। लेट कमर, लेट कमर सारा पनि हो।
म त छु,
आज मात्रै।
ओके, एकदम नक्कल पार्नेको हुनुहुन्छ। नक्कले, नक्कले, नक्कले।
मै त होला नि, म त नक्कल त पार्दैन, तर म होइन, यो क्यान्सल
म त त्यस्तो नक्कल चाहिँ पार्दैन,
सजल, तपाईँ
क्यान्सल है।
नक्कले त छैन।
हेर्दै थाहा हुन्छ नक्कल पार्ने। अल्छीको हुनुहुन्छ। अल्छी, सबजना अल्छी।
सब
के गर्न अल्छी लाग्छ
मलाई बिहान उठ्नै अल्छी लाग्छ सबैभन्दा होइन,
पहिलो
सारालाई?
Same here.
पहिलो चरणमा म त
अल्छी
पहिलो चरण
उठ्न चाहिँ एकदम चाँडै उठ्छु, अरू दायाँ बायाँ त घरको कामहरू चाहिँ गर्नु।
तपाईँलाई?
मलाई दारी काट्न अल्छी लाग्छ, त्यही भएर दारी काट्नु।
ए ओके, एकदम खर्चालुको हुनुहुन्छ। केमा खर्च हुन्छ धेरै?
खाना
खर्च केमा हुन्छ?
त्यही हो,
खाना र लाउन।
खर्च केमा हुन्छ?
खाना लाउन।
एकदमै प्रेममा परिरहनेको हुनुहुन्छ। एकदम प्रेममा परिरहने। ओके, एकदम सताउनेको हुनुहुन्छ तपाईँहरूमध्ये। सताउन केमा सताउन हुनुहुन्छ?
यो
जेमा पनि सताउन सक्छ उसले।
तपाईँ?
कुनै पनि कन्डिसन।
म होइन, म सताउने भनेको काममा सताउँछु, यिनीहरू खटाउँछु, त्यो सताइ चाहिँ राम्रो सताइ हुन्छ।
Okay, thank you so much. Sushri Sampatti सफलताको शुभकामना। मङ्सिर 28 गतेबाट अल नेपाल रिलिज हुँदैछ। यति राम्रो डिरेक्टरले बनाउनु भएको फिल्म र यति राम्रो कलाकारहरूले अभिनय गर्नुभएको फिल्म पक्कै पनि राम्रो छ भन्ने विश्वास छ। अन्तिममा एकदमै सर्टकट के भन्न चाहनुहुन्छ?
के अब मङ्सिर 28 गते आइसकेको छ, नजिक आइसकेको छ। अब यहाँहरू सिनेमा हलमा गएर सिनेमा हेरिदिनु होला। हामीले एउटा रमाइलो सिनेमा बनाउने प्रयत्न गरेका छौँ। तपाईँहरूलाई के गरी रमाइलो होस्, रमाइलो रमाइलो छ .com पनि होस्, धेरै रमाइलो रमाइलो मात्र भएर होस् भन्ने खालको किसिमको सिनेमा बनाएका छौँ। वास्तवमा यहाँहरूलाई मनपर्छ भन्ने लागेको छ। ट्रेलर हेरिहाल्नुभयो होला, ट्रेलर जस्तै सिनेमा बनेको छ। आउनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। यस्ता राम्रो राम्रो कलाकारहरूलाई, यिनीहरूलाई अघि बढ्नको लागि प्रेरणा दिनु होला।
ओके, दुई शब्द।
त्यही हो, मङ्सिर 28 नजिकै छ।
सकियो।
सुश्री सम्पत्ति भन्नु।
यता तीन शब्द
4।
आउँछ।
Get ready for fun.
Okay, Sara
कतिवटा शब्द?
जतिवटा अब छोडिदिनु छुट।
ए मलाई चाहिँ
ए
सिङ्गल लेडिज भएको फाइदा।
के अरे, don't miss to be entertained. यो मुभी चाहिँ फुल अफ इन्टरटेनमेन्ट छ, त्यही भएर मङ्सिर 28 गते नबिर्सिनु please.
Sushri Sampatti.
Thank you so much, bye bye.
Sushri Sampatti.
फुस्री च्याम्पटी।